आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चर्चा गर्ने गर्दछौँ। विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरू हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, हामी ती घटनाहरूको सूक्ष्म विश्लेषण र चिरफार गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रमलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनु हुनेछ। एउटा लाइक अवश्य गर्नुहुनेछ भिडियोलाई। कमेन्टमा आफ्ना विचारहरू, आफ्ना धारणाहरू निर्धक्कसँग लेख्नुहोला। केही लेख्न मन छ तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YESS मात्रै भए पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। लागौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूतर्फ। एकैछिन स्किप नगर्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा गर्दैछु। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ। फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा। दर्शकवृन्द, पहिलो र महत्त्वपूर्ण घटनाको रूपमा मैले लिएको छु भारत पाकिस्तान बीचको युद्ध विरामलाई। भारत र पाकिस्तान बीच केही दिनदेखि तनाव र द्वन्द्व चर्किरहेको अवस्था थियो। एकले अर्कालाई प्रहारहरू गरिरहेका थिए। युद्धले ठुलो रूप लेला, ठुलो युद्ध होला भन्ने किसिमको विश्लेषणहरू भइरहेको अवस्थामा युद्ध विरामको कुरा आएको छ। विशेष गरी अमेरिका तथा साउदी अरबको पहलमा युद्ध विरामको घोषणा भएको बुझिएको छ र पाकिस्तानका उपप्रधानमन्त्री इशाक दार अनि भारतीय विदेश सचिव विक्रम मिस्रीले युद्ध विरामको पुष्टि गरिसकेका छन्। यी दुई देश बीचमा सोमबार थप वार्ता हुने र एउटा निष्कर्षमा पुग्ने सहमति भएको बताइएको छ। अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, विशेष गरी भारतीय जनता पार्टी जो अहिले सत्तामा छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, यिनीहरूको प्रोपोगान्डा भनेकै हिन्दुत्व हो। हिन्दुत्वलाई भजाएर जुन हिन्दूहरूको ठुलो जनसङ्ख्या छ भारतमा, तिनीहरूलाई खुसी पारेर तिनीहरूलाई आफ्नो हातमा लिएर विभिन्न प्रोपोगान्डा चलाएर शासन सत्तालाई कब्जा गरिराख्ने त्यो खालको नियत हो, त्यो खालको मनसाय हो यिनीहरूको भन्ने किसिमको विश्लेषण र आलोचना हुन्छ भाजपाको पनि मोदीको पनि। अनि यो अवस्थामा भाजपाले पनि मोदीले पनि चाहेको चाहिँ के भने, कुनै न कुनै एउटा बहानामा कुनै एउटा यस्तो इभेन्ट घटना घटोस्, त्यो घटनालाई लिएर पाकिस्तानलाई ठोक्ने, ठोकेर देखाइदिने, किनकि देखायो भाजपाले, मोदीले देखाइदिए भन्ने किसिमको चाहिँ सेन्टिमेन्ट जनतामा बनाउने, त्यो खालको चाहिँ योजना हो, त्यो खालको मनसाय हो भाजपाको मोदीको भन्ने किसिमको विश्लेषण हुँदै गर्दा र फेरि उता पाकिस्तानमा, पाकिस्तानको चाहिँ कस्तो किसिमको त्यहाँको बनोट हो त भन्दा राजनीतिक शक्ति भन्दा पनि सैन्य शक्ति चाहिँ त्यहाँ जहिले पनि शक्तिमा रहन चाहने, किनकि कुनै न कुनै द्वन्द्वमा, विशेष गरी भारतसँगको द्वन्द्वमा पाकिस्तान लागिरहने र त्यो द्वन्द्वको आधारमा त्यसको बहानामा चाहिँ सेना चाहिँ त्यहाँ शक्तिमा रहिरहने, शक्तिमा रहिरहन चाहने त्यो खालको प्रवृत्ति उता पाकिस्तानको। र अहिले पछिल्लो समय सैन्य शक्ति सेनाभन्दा पनि राजनीतिक शक्तिको प्रभुत्व रहेको अवस्था पाकिस्तानमा।
र त्यसलाई अब चिर्दै सेना चाहिँ प्रभुत्वमा, सेना पावरमा आउन खोजेको अवस्था, दुवैतिरको यस्तो खालको स्वार्थ, भारतको पनि पाकिस्तानको पनि। यो बीचमा चाहिँ यिनीहरूको बीचको जुन द्वन्द्व छ त्यो सजिलै टुङ्गिँदैन भन्ने किसिमको विश्लेषण भइरहेको अवस्था थियो। तर यसको बीचमा पनि युद्धविरामको घोषणा भएको छ। अब सोमबारको वार्तापछि कस्तो रूप लिन्छ त यो द्वन्द्वले भन्ने कुराको चाहिँ निर्क्योल हुने सम्भावना छ। यसलाई एकदमै नजिकबाट हामीले निहाल्नु जरुरी छ। यो अर्थमा कि यदि भारत र पाकिस्तान बीचमा युद्ध चर्किन्छ भने यी दुवै देशहरू शक्तिशाली देशहरू हुन्। भारत सैन्य शक्तिमा विश्वमै चौथो नम्बरमा छ, पाकिस्तान पनि कम छैन, 12औं नम्बरमा छ पाकिस्तान। र यी दुई विश्वका ठुला अर्थतन्त्रहरू नै हुन्। भारत त अहिलेको राइजिङ पावर हो विश्वकै। अब यस्तो अवस्थामा यदि दुई देश बीचमा चाहिँ यदि द्वन्द्व हुन्छ भने त्यसले ठुलो प्रभाव पार्न सक्छ विश्वमै, किनकि पछिल्लो समय विश्वमा विभिन्न देशहरू बीचमा द्वन्द्व युद्धहरू भइरहेको अवस्था छ। त्यसमा यिनीहरू पनि थपियो भने त झन् विकराल अवस्था हुन सक्ने भन्ने किसिमको विश्लेषण गरेरै विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका, साउदी अरब, G7 लगायतका शक्तिहरूले भारतलाई पनि पाकिस्तानलाई पनि सुझाव दबाब दिइरहेको अवस्था हो युद्धविरामको लागि, जसले गर्दा युद्धविरामको घोषणा भएको हुन सक्ने विश्लेषण गर्न सकिन्छ। अब नेपालको विषयमा चाहिँ यो युद्धले नेपालमा कस्तो प्रभाव पार्न सक्ने सम्भावना थियो त, र यदि भविष्यमा युद्ध भइहाले के हुन सक्छ त भन्ने विषयमा चाहिँ थोरै कुराकानी गरौँ। नेपाल त झन् के छ, तीनतिरबाट भारततर्फ त खुला सिमाना, पाकिस्तान पनि नजिकैको छिमेकी। अब यदि भारत र पाकिस्तान बीचमा द्वन्द्व हुन्छ भने त्यसको चपेटामा नेपाल त पर्ने भइहाल्यो। यस अर्थमा पनि पर्ने भयो अझ धेरै अरू विश्वका अरू मुलुकभन्दा कि भारतबाट मात्रै नेपालले 60% भन्दा बढी आफ्नो कुल आयातको 60% भन्दा बढी त भारतबाट मात्रै आयात गर्छ। आयातमुखी देश हो हाम्रो त, अरू देशबाट किनेर ल्याएर खाने देश हो यो। त्यसैले यदि भारतमा समस्या हुन्छ भने, भारत यदि युद्धमा जेलिन्छ भने उता महँगी बढ्ने भयो। फेरि त्यो युद्धले के गर्ने भयो त, यो जुन हाम्रो यो आपूर्तिको श्रृङ्खला छ, विशेष गरी प्रमुख कुरा के त इन्धन, पेट्रोलियम पदार्थ, ग्यास, खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, अर्को खाद्यान्न र अर्को औषधि, यी तीनवटै एकदमै सर्वाधिक महत्त्वका विषयहरू, प्रमुख कुराहरू चाहिँ भारतबाट आयात हुन्छ नेपालमा। अब यदि त्यसमा चाहिँ डिस्टर्ब हुने हो भनेदेखि कस्तो अवस्था हुन्थ्यो होला त देशको? अवश्य पनि यहाँ भयानक अवस्थाको सिर्जना हुन्थ्यो होला। अब यो कुरा चाहिँ तत्कालको लागि टरेर गएको जस्तो देखिएको छ। अब हामीले यो सोमबारको वार्ताको एकदमै नजिकबाट यसको चाहिँ के गर्नुपर्ने अवस्था छ त, कस्तो रूप लिन्छ त त्यो वार्ताले भनेर निहाल्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ के खालको विश्लेषणहरू पनि भइरहेको थियो भने, एउटा त यो युद्धले पार्ने नकारात्मक प्रभाव छँदै थियो, अर्को चाहिँ यदि भारत र पाकिस्तान बीचको युद्ध हुन्छ भने भारतमा विदेशी लगानीकर्ताहरू आउँदैनन्, लगानी बाहिरिन्छ भारतबाट। भारतको सेयर बजार भनेको विदेशी लगानीकर्ताहरूको एकदमै ठुलो उपस्थिति रहेको बजार हो र त्यसले चाहिँ के गर्छ त, भारतको सेयर बजारलाई घटाउँछ, गिरावट ल्याउँछ भारतको बजारमा। अनि नेपालबाट पनि धेरै ठुला लगानीकर्ताहरू छन् जसले भारतमा लगानी गरिरहेका छन्, उनीहरूले पनि त्यो लगानी झिकेर नेपालको बजारमा ल्याउँछन्, त्यसले नेपालको बजारमा त उछाल आउँछ भन्ने किसिमको अर्को धारको विश्लेषण पनि नभएको चाहिँ होइन। खैर, तत्कालको लागि युद्धविरामको घोषणा भएको छ। हेरौँ यो घटनाले कस्तो रूप लिन्छ। महत्त्वपूर्ण घटना हो, निहालेर हेर्नुपर्ने आवश्यकता देखिन्छ। यो विषयलाई विशेष ख्याल राख्नुहोला। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण विषय, नेकपा माओवादी केन्द्रले जेठ 2 गतेदेखि अब के गर्दैछ त, मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउँदैछ। योभन्दा अगाडि तराई मधेस जागरण अभियान चलाएको थियो माओवादी केन्द्रले। तपाईहरुले देख्नुभएकै होला, मर्निङ वाकमा जाने, जनताहरूको घरमा गएर खाना खाने, उनीहरूसँग कुराकानी गर्ने, उनीहरूका समस्याहरू सोध्ने, घुलमिल हुने जनतासँग, त्यो खालको अभियान हो माओवादीको यो। अब तराई मधेस जागरण अभियान एकदमै सफल भयो भन्ने जुन कुरा आयो र अहिले यो चाहिँ मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने भन्यो माओवादीले, यसको पछाडि चाहिँ ठुलो रहस्य छ। हेर्दा साधारण लाग्छ यो कुरा, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एउटा अन्तर्वार्ता दिएका थिए, लगभग एक महिना भयो होला, सरकार ढल्छ, यो काङ्ग्रेस एमालेको समीकरण भत्किन्छ र नयाँ सालमा नयाँ सरकार बन्छ। अनि जब देउबा थाइल्यान्ड गए, उपचारका लागि गएको भनिएको थियो, त्यति बेला प्रचण्डले के भनेका थिए? पार्टीको बैठकमै तयार अवस्थामा बस्नुपर्छ हामी, किनकि सरकारमा जानुपर्ने हुनसक्छ। देउबासँग फोनमा संवाद भएको थियो, सरकारमा जान तम तयार भएर बसेको थियो माओवादी। तर शेरबहादुर देउबा थाइल्यान्डबाट फर्किएपछि फेरि अब यही समीकरण जुन काङ्ग्रेस एमालेको समीकरण छ त्यसले नै निरन्तरता पाउने निष्कर्षमा माओवादी पुगेर अब फेरि अर्को अभियान चलाउन लागेको छ। वास्तविकता चाहिँ यही नै हो। 32 सिटे म्याजिक नम्बर अहिले पनि चल्छ, तर अहिले मैले चाहेको छैन, हामीले चाहेको छैन भनिरहेका छन् प्रचण्डले। तर नचाहेको होइन, नसकेको अवस्था चाहिँ हो। र अहिले तत्काललाई यो काङ्ग्रेस एमालेको यो समीकरण फुट्दैन भन्ने निष्कर्षमा प्रमुख प्रतिपक्षी दल नै पुग्नु, प्रमुख प्रतिपक्षी दलको नेता नै पुग्नु भनेको चाहिँ यो समीकरण अब यसले निरन्तरता पाउने यसको योभन्दा ठुलो पुष्टि अरू हुन सक्दैन। यो चाहिँ मजाले विश्लेषण गर्न सकिन्छ। जुन यो माओवादीको अहिलेको यो जागरण अभियान भनिएको छ, त्यो अभियान चाहिँ अब तत्कालै सत्तामा जान सम्भव छैन, अब जनतामै जाउँ भन्ने कुराको पुष्टि हो। यो विषयलाई एकदमै ध्यान दिएर हेर्नुहोला र यसमा के घटनाहरू घट्दै जान्छन् त यो विषयलाई चाहिँ कम आँक्न चाहिँ सकिँदैन। दर्शकवृन्द, अहिलेको सर्वाधिक चर्चाको विषय चाहिँ गभर्नरको नियुक्ति हो। राष्ट्र ब्याङ्क एक महिनाभन्दा बढी समयदेखि गभर्नर विहीन छ, नेतृत्व विहीन छ। कायम मुकायम गभर्नरले राष्ट्र ब्याङ्क चलाइरहेको अवस्था छ। तेस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षा गर्ने बेला पनि आइसक्यो। केही समयपछि मौद्रिक नीति सार्वजनिक गर्नु छ, मौद्रिक नीति बनाउनु छ, त्यसको तयारी गर्ने बेला हो अहिले। तर गभर्नर छैनन् राष्ट्र ब्याङ्कमा र सरकारले बजेट बनाउँदै गर्दा राष्ट्र ब्याङ्कले सरकारको सल्लाहकार, आर्थिक सल्लाहकारको रूपमा विशेष सल्लाहहरू दिनुपर्ने हुन्छ, त्यसको लागि पनि नेतृत्व छैन अहिले राष्ट्र ब्याङ्कमा। अब यहाँनिर एकदमै चर्चाको विषय चाहिँ के हो भनेदेखि यही गभर्नरकै बहानामा, यही न्युमा यो काङ्ग्रेस एमालेको समीकरण फुट्दैछ। विशेष गरी प्रधानमन्त्री केपी ओली बरु सरकार छोड्छन्, एमाले बरु सरकार छोड्ला तर गभर्नर छोड्दैन। किनभने हिजोको दिनमा आफ्नो मान्छे गभर्नर हुँदाखेरि कसरी एमाले बेगरका जुन सत्ता समीकरणहरू थिए, सरकारहरू थिए, त्यसलाई असफल बनाइयो त, त्यो बिर्सेको छैन एमाले। यस्ता खालका चर्चा परिचर्चाहरू पछिल्लो समय भइरहेका छन्। तर एउटा कुरा एकदमै नजिकबाट निहाल्दाखेरि चाहिँ के भन्न सकिन्छ भने प्रधानमन्त्रीले काङ्ग्रेसलाई तपाईहरुकै कोटाबाट तपाईँले सिफारिस गरेकै व्यक्तिलाई चाहिँ गभर्नर बनाउने हो भनेको अवस्था हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई यो कुरा शेरबहादुर देउवाले बारम्बार भनिरहेका छन्, पार्टी पङ्क्तिमा पनि ब्रिफिङ गरिरहेका छन्। डाक्टर गुणाकर भट्टलाई बनाउने भन्ने कुरा थियो, तर गुणाकर भट्टको राजीनामा स्वीकृत नहुने जस्तो देखिएको छ। र फेरि चर्चा के चलिरहेको छ पछिल्लो समय बजारमा भने अब कायम मुकायम गभर्नरको रूपमा चाहिँ निलम ढुङ्गानालाई निकालेर बमबहादुर मिश्रलाई राख्ने अनि त्यसपछि राजीनामा स्वीकृत गराउने भनिएको छ। त्यो त्यति सजिलो चाहिँ छैन। के कारणले निकाल्ने त निलम ढुङ्गानालाई, के कारण देखाएर निकाल्ने? र फेरि त्यो कुरा पनि अदालतमा जान सक्छ, फेरि त्यसले के गर्छ, प्रक्रियालाई लम्बाइदिन्छ। महाप्रसाद अधिकारीलाई गभर्नर सिफारिस समितिमा राखेको कुरा त अदालतमा गइसकेको छ। यस्तो अवस्थामा अब यो विषयमा धेरै नअल्झ्यौँ, बरु के गरौँ त भनेदेखि अरू नै कोही व्यक्तिलाई गभर्नर बनाऊ भन्ने मनसायमा त्यो सल्लाहमा काङ्ग्रेस पुगेको देखिन्छ र प्रधानमन्त्रीसँग पनि त्यही नै सल्लाह भएको कुरा बाहिर आएको छ र यो सत्य पनि हुन सक्ने सम्भावना बढी छ। र पछिल्लो समय के पनि कुरा आइरहेको छ भनेदेखि ज्ञानेन्द्र ढुङ्गानालाई काङ्ग्रेसको कोटाबाट गभर्नर बनाउने भन्ने कुरा आइरहेको छ, तर कुनै पनि निजी ब्याङ्कबाट आएका व्यक्तिलाई, भर्खरै निजी ब्याङ्कबाट राजीनामा दिएर आएका व्यक्तिलाई चाहिँ गभर्नर बनाउनु हुन्न भन्ने विषय पनि एउटा छलफलको विषय बनेको थियो प्रधानमन्त्री र शेरबहादुर देउवाको बिचमा भन्ने कुराहरू पनि छन्। खैर हेर्दै जाउँ, पात्र को हुन्छन् थाहा छैन, तर काङ्ग्रेस सभापतिले भनेका छन् कि एकदमै सक्षम पात्रलाई गभर्नर बनाइनेछ भनेर काङ्ग्रेस सभापतिले भनेका छन्। यो अवस्थामा अब आउने हप्तामा गभर्नरको नियुक्ति हुन सक्ने सम्भावना देखिन्छ र मैले भनिहालेँ यही कारणले नै काङ्ग्रेस र एमाले बीचको सत्ता समीकरणमा जुन समस्या आउन सक्छ, बरु काङ्ग्रेसले सरकार छोड्ला गभर्नर छोड्दैन भन्ने कुरा चाहिँ गलत थियो भन्ने कुराको प्रमाण त्यसपछि पाइ नै हाल्छ बजारले, किनभने सम्भावना बढी छ आउने हप्ता नै गभर्नरको नियुक्ति हुने। दर्शकवृन्द, प्राविधिक रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ त, टेक्निकली हेर्दा कस्तो देखिन्छ त भन्ने विषयमा जाउँ। यो एकदमै महत्त्वपूर्ण जोनमा, एउटा महत्त्वपूर्ण सपोर्टको जोनमा पहिला जहाँबाट बजार खस्दाखेरि एकदम ध्यान दिएर हेर्नु होला यो कुरालाई, जुन यो 3050 को बिन्दु हो त्यहाँबाट बजार खस्न थाल्यो, खसेर तल आयो लगभग 2440-45 को बिन्दुमा आयो, त्यसपछि बढ्यो, माथि गयो, फेरि खस्यो, फेरि माथि गयो 2900 को आसपासमा, त्यसपछि फेरि खस्यो। अब यो जुन ट्रेन्ड लाइन छ ठ्याक्कै त्यो ट्रेन्ड लाइनकै बिन्दुबाट बजारमा एउटा राम्रो मुभ देखिएको छ। र एउटा अलिकति ध्यान दिनुपर्ने विषय चाहिँ के छ भनेदेखि जुन किसिमको टर्नओभर यो बुलिस क्यान्डल बन्दै गर्दा आएको थियो त्योभन्दा पनि अझ बढी 10 अर्ब 51 करोडको टर्नओभर आएको थियो बुलिस क्यान्डल भन्दा, र त्यसपछि एउटा सानो बेयरिस क्यान्डल बनेको छ र त्यसमा चाहिँ टर्नओभर चाहिँ बढी छ। यो बुलिस क्यान्डल पछि एउटा बेयरिस क्यान्डल बन्नु अथवा एक दुईवटा यहाँ बेयरिस क्यान्डलहरू बन्नु स्वाभाविक हो, पहिला पनि त्यस्तो भएको थियो, ठुलो क्यान्डल बनेपछि बजार घट्ने गर्थ्यो, तर यहाँ चाहिँ अलिकति बढी नै कारोबार छ, त्यही भएर एकदमै ध्यान दिनुपर्ने अवस्था छ। र यदि अब बजार माथि जाने हो भने के हुनु पर्यो त भन्दा बजारमा चाहिँ एकदमै क्विकली नै धेरै गिरावट नआइकन बजारमा के हुनु पर्यो त एउटा चाहिँ राम्रो क्यान्डल बन्नुपर्ने अवस्था छ जहाँ कारोबार पनि ठुलो हुनुपर्ने देखिन्छ। यदि त्यस्तो हुन्छ भनेदेखि चाहिँ बजारले लगभग यो 2730 को आसपासमा एउटा सप्लाई फेस गर्नेछ र यसलाई पनि ब्रेक गरेर माथि जाने अवस्थामा चाहिँ बजारले अर्को एउटा राम्रो र्याली तय गर्न सक्ने देखिन्छ। यो विषयलाई चाहिँ एकदमै धेरै ध्यान दिएर हेर्नु पर्यो र यदि त्यस्तो हुँदैन र यहाँबाट फेरि सेलिङ नै आउँछ भनेदेखि फेरि पनि यो 2600 को आसपासतिर बजार नआउला भन्न चाहिँ सकिँदैन, त्यो कुरालाई ध्यान दिएर हेर्नुहोला। र यहाँबाट बुलिस क्यान्डल बन्छ भनेदेखि अब थोरै यो लेभलतिरबाट केही गिरावट, त्यसपछि फेरि बुलिस यात्रा बजारले तय गर्न सक्ने देखिन्छ। र विशेष गरी पछिल्लो समय नेप्सेभन्दा पनि स्क्रिप कम्पनी स्पेसिफिक भएर बजार चलिरहेको अवस्था छ, सेक्टर स्पेसिफिक भएर चलिरहेको अवस्था छ, जहाँ जुन सेक्टरमा जुन कम्पनीहरूमा चाहिँ राम्रो टर्नओभर देखिन्छ, राम्रो मास पार्टिसिपेसन देखिन्छ, त्यसलाई ध्यान दिएर बजारमा ट्रेड इन्भेस्ट गर्नेले चाहिँ जितेको अवस्था छ। यो विषयलाई पनि विशेष गरी ख्याल गर्नुहोला। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो कुराहरू निर्धक्कसँग राख्नुहोला, राम्रो नराम्रो एकदमै स्पष्ट फिडब्याक राख्न सक्नुहुन्छ। कार्यक्रमको सुरुवातमै मैले भनिहालेँ, केही लेख्न मन छ, के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेखिदिनु होला। बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल अप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ, फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।